सम्पूर्ण जति पनि आमाहरू हुनुहुन्छ सबैजनालाई आमा औँसीको एकदम धेरै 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 शुभकामना। यो फुल जस्तै सधैँ हाँसिरहने है।
अस्ति दिन पनि जान्दैन के।
ल ल भाइ,
विदेश लाउरेसँग जा भन्नु पनि।
जम्मै कमिलै कमिला छ त यहाँ, कमिला हो के हो त्यो? पछि त लाउने फेरि। लाइसेन्स ब्लू बुक मैले ल्याउन बिर्सेछ। Hello everyone, welcome and welcome back to my YouTube channel. आशा छ तपाईँहरू सबैजना आराम हुनुभएछ होला। म पनि ठिकै छु। घाम हेर्नु न, घामले आफ्नो हदै पार गरेको छ आजभोलि। अनि अहिले बज्दैछ तपाईँको कति 11 होला सायद। घामले डेन्जर पोलेछ। अनि मेरो कपडा देखेर तपाईँहरूलाई एउटा कुराको त याद आइरह होला है, जेब्रा क्रसिङ जस्तो देखाछ। अनि अहिले जाँदैछु म माथि बजारतिर, अलिअलि सामान किनमेल गर्नु छ, किनभने भोलि आमा औँसी रहेछ। अनि मेरो मोबाइल पनि बिग्रेको थियो, एउटा एन्ड्रोइड फोन, त्यो बनाउन दिएको थिएँ, किनभने मलाई त्यो फोनको एकदम आवश्यकता परेको छ अहिले, नत्र मैले बनाउँदैन थिएँ। मेरो क्लासहरू चलिरहेछ अहिले, त्यहाँ अनलाइनमा ट्रेनिङहरू चलिरहेछ। अनि यो फोनबाट लिइरहेको, ए भगवान्, मेरो फोन तातेर फेरि क्लास पनि 4 घन्टाको हुन्छ, चार्ज खप्दैन हेर्नु। अनि चार्ज गर्दै त्यही माथि डाटा अन गर्दै गर्दाखेरि के हो के हो गर्दाखेरि त मोबाइल त ओ my God, mobile तातेर तपाईँको मैले फ्यान चलाएर मोबाइल सेलाउने गरेर क्लास लिइराखेको छु। What is this behaviour? त्यही भएर मैले त्यो फोन बनाउन दिएकी थिएँ, फोन पनि लिन जानु छ, प्लस भोलि आमा औँसी रहेछ। सो अलिअलि आमा औँसीको सपिङ पनि गर्नु पर्यो। अब हामी बच्चा बेला हुँदाखेरि त आमा औँसी पनि बिहे भएकोहरूले मात्रै मनाउने गर्थ्यो। अनि त्यसपछि आएर अब बिहे नहुनेहरूले नि बेसरी अलिअलि अलिअलि मनाउन थालेछ। अब त्यति बेला हामी घरमा थिएन, वास्तै हुँदैन थियो। अब फेरि यो पालि त घरमै भइयो, अनि फेरि अरू सबैले मनाउँदाखेरि हामी केही नगर्दा आमाहरूलाई नै अलिक कस्तो लाग्ला है। त्यही भएर यसो अलिअलि सामानहरू चाहिँ लिएर आउनु पर्यो भनेर म मानपुर जान लागेको। घाम देखेर फेरि हिँड्नै मन नलाग्ने छ, तर हिँडेर जाने चाहिँ होइन, म माथिसम्म मात्रै म स्कुटरमै जान्छु। ल let's go. घामले त ए भगवान्, हाम्रोतिर त यस्तो छ, अब तपाईँको तराईवासीहरू कसरी बस्या होला क्या। किन पोलेको हो र यति साह्रै? तेल त अनि पुरै जिरो रहेछ साथीभाइहरू, के गर्नु? दाजुभाइहरू स्कुटर चलाउँछ, तेल हाल्नुपर्छ भनेर चाहिँ थाहा हुँदैन। अनि अर्को एउटा के गलत गरेछु भने मैले लाइसेन्स ब्लू बुक मैले ल्याउन बिर्सेछ। अब लिन जाउँ भने यस्तो घाममा ओहोर र दोहोर को हिँड्नु? अहिले त्यता देउरालीतिर बेला बेलामा चेकिङ पर्छ अरे, चेकिङमा पऱ्यो भने म आज फस्छु, जे होला देखा जाएगा। सो आइपुगिसकेँ त म मानपुर। अनि पुरै यहाँ अस्तव्यस्त जम्मै। आमालाई स्वेटर यो लगाइदिने हो कि, आमाको नाम मात्रै हो, पछि त मैले लाउने हो फेरि। टी सर्ट फेरि अहिलेको भाइरल टी सर्ट रह्यो, यस्तै मात्रै रहेछ जम्मै। यही भए नि उठाउनु त होला, पछि त लाउने फेरि। टेडी बियर भएको चाहिँ खुब। स्कुल हिँड्दालाई ब्यागै थिएन, लैजानु पर्यो।
A few moments later.
म चाहिँ घर आइपुगिसकेँ। ओ my God, यति घामले पोलेछ, यति घामले पोलेछ, त्यो स्कुटरमा हिँड्दा नि पुरा तातो हावाले हाने कि। तर मेरो काम बनेन त्यहाँ, मोबाइल बनाउनु दिएको मोबाइल त बनेकै रहेनछ, तनाव भयो।
मैले भोलिलाई सामानहरू फलफुल लिएर आएँ। त्यहाँ झोलामा आमाहरूलाई सामान। अब चाहिँ म एकैचोटि यो भिडियोलाई भोलिबाट कन्टिन्यू गर्छु है त। गुड मर्निङ एभ्रिवान, आज अब नेक्स्ट डे भइसक्यो अनि गुरुङहरूको रोटी यस्तो हुन्छ। आमाले यत्रो पोलिसक्नु भएछ। खासमा हिजो बेलुका सुत्ने बेला त म पोल्छु भोलि उठेर भन्थेँ के अरे, छोरीको ताल त्यस्तै हो, भ्याउनु लागिरहेछ। अब यति चाहिँ म पोल्छु, छिटो गर्नुपर्छ, म स्कुल जानुपर्छ।
त्यही त, अब आगो दन्काएर छिटो छिटो पोल, यही रोटी पोल्ने त ढिलो, अब अरू त के हो र त्यो रोटीमा त पनि
यसलाई कति डाडु हाल्ने अरे?
कि त्यसलाई अहिले पोल्दैन।
ए नपोल, कति डाडु हाल्ने भनेको
एक डाँडो र अलिकति हो क्या।
यो भोर्याउने होइन?
अँ भोलि त कहाँ त्यो ताउके अटाउनु पऱ्यो नि।
आहा, बात करता है,
हो ताउकेमा
के बात गर्नु भएछ हौ? ला ऊ किरा परिरहेछ
पर्छ क्या यहाँ।
क्यो यो जम्मै कमिलै कमिला छ त यहाँ, कमिला हो के हो त्यो? बात करता है।
केमा
अबै यत्रो पोलेर देख्नु भएको थियो नि, त्यो जम्मै कमिला हो बुढीमा।
केमा थियो र कमिला?
अब आफू पोल्ने मान्छे मलाई केमा थियो कमिला भन्नुहुन्छ, अनि त्यो कमिला होइन त त्यो, जम्मै तैरिएछ माथि
खै मैले त देखेन कि पानी पिठोमा।
देखेन अरे। यो कालो कालो देखेको जम्मै कमिला हो कि माथि तैरेको, आमाले त देख्नै भएन अरे अझ। तर रोटीमा त आएको छैन कमिला,
त्यो तेलमा भएको कि अहिले
तेलको होला सायद।
त्यो ताउकेमा थियो होला कि साँच्चै।
अँ ए
ताउकेमा हिजै तेल हालेर मैले खनाएर राखेको थिएँ।
हेर्नु पर्यो नि त, आँखै देखेन बेलुकी।
राति त अँधेर मैले आउँदै
अँ यत्रो लाइन झललल मोबाइल भएको के काम त अनि।
लाइन बाल मोरी आएर लाइन बाल्नै नदिने।
यो चाहिँ कस्तो झ्याउ, यो आगो के पिली पिली गर्नुपर्छ, यो पनि बेसी भयो क्या अझै। हो यहाँ मात्रै तेल उछुटी भ्यायो, कति गाह्रो हुन्छ यो रोटी पोल्न। सेलरोटी पोल्न चाहिँ आगो दन्काइदियो छिटो हुने, यो आगो दन्काइदियो भने झन् मिल्दैन कि।
त्यो तेल सुरु भएर जान्छ कि आजकल त।
यो निकाल्ने प्रोसेस चाहिँ अलिक गाह्रो हुन्छ कि। मेरो आमाले सेफ्टी त ओ my God कति लामो हुँदा यो कति लामो होइन, यो निकाल्न जानेन भने फेरि यो जति नमजा केही हुँदैन। ओइ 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 तेल त छुट्यो त, यसको लागि यो सेफ्टी चाहियो चिम्टा। ल है त मेरो फर्स्ट एटेम्प्ट सक्सेस हुन्छ कि नै? यस। ओइ ओइ रोटी त अनि खुब राम्रो भएर रहेछ त। ल
बिहानै कानमा है
एक डाडो हाल्यो भने नपुग्ने होला,
चाचीलाई हेरेको छ फेरि एकचोटि हेरेर
धेरै हालौँ भने अहिले यहाँ नहुने होला।
एउटा भाले
मैले पिठो धेरै हालेछ क्या, यो हेर्नु त पुरै भाँडाभन्दा पनि ठुलो निक्लिनु लाग्यो। यो माथि कसरी निक्लिने, गाह्रो छ। अनि हामीले एकोहोरो रोटी खान्छौँ, एकोहोरो रोटी पाक्दैन भनेर सुन्थेँ, तर हाम्रो चाहिँ पाक्छ है। यसलाई फर्काउनु मिल्दैन, यति खाने। आफूले सानैदेखि जे जे काम गरिरहेको छ त्यही काम त जानिने हो नि होइन र। सो रोटी पोल्न नि अब हामीले सानैदेखि यही सिक्यो, यो बरु जान्यो, तर सेलरोटी चाहिँ पाक्दैन क्या हाम्रो घरमा फेरि, त्यही भएर मैले पोल्न पनि जान्दैन।
बच्चा जति त्यो कुखुरा माथि ताला हालिदिनु
यस्तो छ।
सबै एउटा ठुई ठुई माई भएदेखि त्यो दुईटा त्यता डराउँदै बसिरहन्छ।
मैले रोटी पनि पोलिसकेँ अनि यो प्राउन पनि फुलाइसकेँ। अनि रोटी यति भयो तपाईँको। अनि हाम्रो यहाँ छ मासु।
ए घाम बढेको कि बुहारी त्यतै भएको छ त।
अनि मलाई स्कुलको लागि अब ढिलो हुन लागिसक्यो, त्यही भएर म चाहिँ अब फटाफट निक्लिहाल्छु है त।
हुन पनि भयो होला ल, पानी सानी एक बोतल।
भेट्दैन, म त अब रातिको 10 बजे आउँछु एकैचोटि।
यो तर्साउने जस्तो भएर बसिरहेछ। हेलो भन्न एकचोटि।
अब हुन्न नदेखि
ग्वाम ग्वाम भात खाइरहेको छ यो डरलाग्दो भएर। ल अब हाम्रो यहाँ सेटअप पनि रेडी भयो।
अब काम गर्ने पढ्ने कति बेला?
अब एक मैले जान्दैन कि यस्तो कुराहरू त, अनि अहिलेसम्म गरेको छैन मैले। सो सम्पूर्ण जति पनि आमाहरू हुनुहुन्छ सबैजनालाई आमा औँसीको एकदम धेरै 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 शुभकामना। जो जतिले पनि मलाई आफ्नो छोरी मान्नुहुन्छ उहाँहरू सबैलाई आमा औँसीको धेरै धेरै शुभकामना। अनि स्पेसली मेरो आमाहरू इन्डियाबाट आमाले हेर्नुभयो भने मेरो सैना आमा हुनुहुन्छ त्यहाँ, आमालाई पनि ह्याप्पी मदर्स डे।
अँ त्यो त त्यही हो। शिवा पढ्न ऊ भयो, जोइन भयो।
मेरो यता आचीहरू, आन्थीहरू, यता छ्यामाहरू जति पनि हुनुहुन्छ, जो जसले पनि मेरो भिडियो हेर्नुभयो भने सबैजनालाई ह्याप्पी मदर्स डे।
शिवा त गएको भोलिपल्ट स्कुल जोइन भएको।
अनि खासमा यहाँ चाहिँ आज मैले मेरो आमा त भइहाल्यो, अनि यहाँ तल जस मेरो रिलेटिभ्सहरू बजैहरू हुनुहुन्थ्यो, उहाँहरू पनि अब उहाँहरूको कतिपयको चाहिँ छोरीहरू टाढा भएर आउन भ्याउनु भएन क्यारे, त्यही भएर मैले बोलाएको थिएँ।
हिरामाली नि
तर उहाँहरू फेरि यताउति कोही बिरामी हुनुभयो रहेछ, कोही काम परेर सायद आउनु भएन।
स्कुल सँगै भयो नि भन्छ।
अनि आमा अनि एकजना तलको मुई हुनुहुन्छ, उहाँको पनि अब नानीहरू सबै बाहिर बाहिरै हुनुहुन्छ।
रात मिटिङले स्कुल जोइन छन् भन्छ।
अनि त्यही भएर अब चाडपर्वमा सबैको घरमा छोरीहरू आउँदाखेरि चाहिँ उहाँहरूलाई फेरि अलिकति नरमाइलो हुन्छ होला भनेर चाहिँ मैले केही छैन आउनु न बरु माथि रमाइलो गरौँ भनेर बोलाएको थिएँ, तर उहाँहरू आउनु भ्याउनु भएन।
अब पढ्ने काम गर्ने त होला। त नि काम खोज्न पर्ने होला।
अनि माथि बजैलाई पनि भन्थेँ, बजै फेरि उता छोरीले बोलाएर जानुहुने अरे।
दिदीबहिनीलाई
सो हामी दुई तिनजना मात्रै हुने भयौँ। अनि ल साथीभाइहरू अब हामी स्टार्ट गर्छौँ। यता अलि यता देखिनु न क्यामेरामा, यो मेरो आमा, हाम्रो मुई। यहाँ खासमा आज मैले 4-5 जना हुन्छ भनेर चाहिँ गरेको थिएँ, तर उहाँहरू आउनु खोइ भ्याउनु भएन, कोही कता कोही कता हुनुभएछ। अब लास्टमा हामी मात्रै भयो, केही छैन। मैले यो फर्स्ट टाइम हो यो यसरी मनाउनु लगाएको। पहिला एकचोटि त खोइ म कताबाट आएको थिएँ कि होइन आउन त आमालाई उ गर्न, तर पनि ए यो टिका सिका मलाई आउँदैन यस्तो, तैपनि केही छैन सिक्छु म। पहिला पहिला त अनि बिहे भएको छोरीहरू मात्रै आउँथ्यो क्या आमा औँसी मनाउनु त, अहिले त के के हो के के हो भने। अब फेरि यस्तो नगर बुढीमाहरू फेरि हारो घरै हुँदा नि केही गरेनन् भन्छ, गरौँ भने जान्दैन। ल केही छैन। आमा औँसीको धेरै धेरै शुभकामना, धन्यवाद हामीलाई यो संसारमा ल्याइदिनु भएकोमा भन्ने। मैले केही पनि ल्याएको छैन है, छोरीको बजेटले भ्याउँदैन त्यो त। न तपाईँलाई यो फुल जस्तै सधैँ हाँसिरहने है। ल ल ल ल ल ढोगेँ मैले। ल
ल ल ल बिसाए।
र मुईको चाहिँ फेरि सबै नानीहरू बाहिर बाहिर भएको, अनि यहाँ रमाइलो हुन्छ भनेर मैले फेरि मेरो नि आमै हो, सो केही पनि छैन, छोरीको बजेटले भ्याउँदैन अहिलेलाई त यति नै हो। मुई ल न यो फुल जस्तै सधैँ हाँस्ने बुढी माउहरू त्यहाँ। ल मैले नमस्कार गरेँ है।
ल ल ल ल।
मलाई चाहिँ टिका लगाइदिनु पर्दैन, कति मातेकोहरू आफूहरू मात्र।
ए साँच्चै कति मातिएको हो साँच्चै न है। अबे बिर्सेर
ल ल ल लगाइदिन्छु र एकन ट्याप।
ल ल ल एकैचोटि लगाइदिएँ।
ल ए त्यता पर्ला है आफूहरू खानेकुरामा फेरि एकन ट्याप। मलाई त फेरि टिका लगाइदिनेहरूले पनि खालि बाङ्गे मात्र लगाइदिन्छ।
बाङ्गै भयो क्या साँचो अलि यतापट्टि
भएर टिका ल भयो
अस्ति दिन पनि जान्दैन क्या।
ल ल भयो।
विदेशी लाउरेसँग जा भन्नु पनि।
अँ त अँ त नि के
बुढी माहरूलाई अब भोलि पर्सि के पर्दैन आमा।
यो टिका लगाइदिँदाखेरि होइन दिने साँच्चै होला त।
खोइ मसँग मसँग त छँदै छैन।
मैले दियो हुने हो क्या, पर्दैन क्या मै तेर्का। ल ल ल ल ल
होला त हालेछु।
म त हात मात्रै दिने।
पर्दैन। ल ल बुढी मामालाई एउटै टी सर्ट गरिदिएको त कत्रो ठुल्ठुलो रहेछ हौ फुल पनि टी सर्टको त, अहिले आएर पो याद गरेँ मैले। केही छैन खानेकुरा त चिसो खाइरहेछ, रोटी खानु। अब म पनि अनि स्कुल लाग्नुपर्छ। भात सात त कति बेला तपाईँहरू बिस्तारै बनाएर खानु। अब दिदीबहिनीहरूले दाईहरूले फोन गरेर भुराहरूले मलाई रुवाएर जम्मै गर्दै आँखै सुन्ने भ्याए जम्मै एकछिन पुरै हामी इमोसनल पनि भइयो। त्यो सिन लिन पाए हाँस्नुहुन्थ्यो होला के तपाईँहरू। फेरि यही मोबाइल एउटा छ हेर्नु, फोन आउने पनि यही, भिडियो गराउने नि यही, अन्त मिल्दै मिलेन। यता आमा औँसी हेर्न आएकाहरू ल हेर ल हेर के ल्याइदिछ आमालाई।
मैले पनि तल
ए धन्यवाद। यस्तो हुनुपर्छ क्या साथी भनेको, यस्तो हुनुपर्छ।
मैले नदेखेर हो के। कतिखेर आइपुगेको थियो?
ल कति बेला आइस?
भर्खरै आएको हो कि।
भर आएको? ए कस्तो के छ र स्कुलमा, के हुन्छ स्कुल जाने नै बात करता है।
के छ र स्कुलमा? खुली भ्याएर।
अब चाहिँ आफ्नो ड्युटी निभाउनु पर्यो। सो स्कुलको लागि ओए के हो, स्कुल हिँडेको छ म चाहिँ। अब स्कुल पनि अब त्यस्तो प्रपर वेमा स्टार्ट चाहिँ भएको छैन कि, त्यही अलिअलि भर्ना चाहिँ अलिअलि चलिरहेछ, थाहा छैन स्कुल त कहिलेबाट लाग्छ। त्यही हो। अनि हाम्रो आमा औँसी यस्तै हो। मलाई यी चिजहरूमा त्यस्तो धेरै ऊ पनि छैन के, हुन्छ नि कसरी गर्ने के गर्ने केही पनि थाहा छैन मलाई, त्यो कुराहरूमा वास्ता पनि हुँदैन। त्यो अनि ठ्याक्कै परेरै मात्रै गरिहाल्ने नि हो, नत्र त्यस्तो केयरै हुँदैन। अनि यस यही हो थोरै सानो त्यो अब भिडियो बनाएर राख्दाखेरि पछिलाई यसो हेर्दा रमाइलो हुन्छ भनेर मात्रै हो। अब नेपालमा हुनेहरूलाई त खासै, अब नेपालमा भन्दा पनि आफ्नै फ्यामिलीसँग हुनेहरूलाई यो चिजहरू खासै ऊ हुँदैन कि, मतलब हुँदैन होइन। जब फेरि घरदेखि टाढा भइन्छ अनि यो कुराहरू देख्दा रमाइलो लाग्छ अरे कि। बाहिरबाट त्यो मेरो भिडियो थ्रु हेर्ने हुने हाम्रो गाउँको मान्छेहरूले भन्नुहुन्छ नि त, गाउँतिरको जम्मैलाई देख्दा रमाइलो लाग्छ यताउति भन्नुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि पनि थोरै थोरै भयो भने क्याप्चर गरेर राखिदिन्छु मैले। अनि यस मेरो आमा औँसीको सेलिब्रेसन यस्तै हो। अनि अब यो मेरो भिडियो पनि म यतिमा एन्ड गरिदिन्छु। सो बाई बाई, अब हामी एकैचोटि अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलको लागि ह्याप्पी रहनु, हेल्दी रहनु अनि सेफ रहनु। आशा छ आमा औँसीको दिनमा आमासँगै नभए तापनि एकचोटि एक कल त गर्नुभयो होला सबैजनाले आमाहरूलाई, गरिदिनुहोस् पनि भन्छु। तर मेरो भिडियो अपलोड हुँदासम्म ढिलो भइसक्छ यो।